भारी पुग्यो चिलाउने काइनाले, आउनु पर्यो सिन्दुरको साइनाले। सिन्दुरको साइनाले आएको त हो, होइन? सिन्दुरको साइनाले आइयो। खामने काँकरी फुलै छ, जाम्तो भने बाउको नाम ठुलै छ। भाग्यले, तिम्रो भाग्यले यस्तै पर्यो, हाम्रो भाग्यले त्यस्तै पर्यो। हामी अघि जन्म्यौँ, हामी अघि जन्मेर दुःख पायौँ नि। अहिले जन्माउनु पाए त हामीले पनि त्यस्तै हुन्थ्यो नि। अनि तिमीले खाएर आएको हामीले किन रिस गर्ने? हामी त खुसी भएर बसेको छ। अब मुखिया हुनुहुन्थ्यो, गाउँको राजै सरै हुनुहुन्थ्यो। दसैँमा बाजा बजाउने, दमाहरूले बाजा बजाउने, मुखिया मान्न आउँथे, सबै आउँथे। अनि यो असारको 15 का दिन मुखियाको मात्रै रोपाइँ हुन्थ्यो। अहिले हामी बाँचेका थियौँ र जहाज उडेको ए बिस्तार देखिन्छ। अघि कहाँ पार्थेँ हामी भात खाने खेतको जहाज चढेर हिँडियो। हामी बा आमाले देख्न पाउनु भएन। कसैलाई त बेसरी काटियो। तल खुट्टो हाल्ने ठाउँ छैन, घर कताबाट जाने हो भने जस्तो छ। खान्ला खान्छ। गन्नकी पारी घर दाउरा बोक्ने, चैता सुत्केरी फाउना गन्नकी यति आउँथ्यो। लिने गौडी भन्ने सिधै यस्तै सिधै, अनि ती बुट्टाका जरै जरट पाइटा बनाएर लौरो माथि त खसाल्यो तल, दाउरा भारी बोकेको छ, त्यहाँ त समाउँदै समाउँदै झऱ्यो, झरेर यति आउने गन्नकी तरियो। सुख भयो होला कि दुःख भयो होला। न्वारो नरेपछि र पानी छोएपछि, 15 दिनको पानी छोएपछि खेत रोप्नु जाने, मेला जाने, छोराछोरी कोर्का हाल्ने, कोर्काले हुर्कायो। यहाँ यसरी छाउनु यसरी ओछ्यायो यहाँ, पछि यहाँ माथि खरानी राख्यो, खरानी छिन्केर आगो सागो जान्छ भनेर यहाँ राख्यो। फेरि अर्काले यसरी छोप्यो, अनि कोर्का चुप्रे गरेर कोर्का दुध खुवाएर सुताएर चाहिँ फेरि खाजा नखाँदा दुईचोटि आउने दुध खुवाउनु, खाजा नखाँदा, खाजा खाँदा तिनचोटि। अनि बेलुका कोही कोहीको मेला पानी हुँदैन थियो र राति हुन्थ्यो। अनि यही कोर्काले हुर्कायो। अब भन्न नि भएन, जमानै त्यस्तै छन्। हामीले यस्तो गरेको थियौँ, हामीले यस्तो मकै पनि पेटभरि खान पाएनौँ, कोदा रोटी पनि पेटभरि खान पाएनौँ भनेर अहिले भयो, अहिले भनेर हुन्छ। अब यो भिर भयो है, यो भिर माथि भयो, तल तरा हुन्थ्यो क्या, तरा। यहाँ किलो ठोकेर, यो डिला किलो ठोकेर यसरी, अनि यहाँ लट्ठो लाएर लट्ठामा समाएर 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 तल झर्ने, अनि तल झरेर खर काट्ने। कति काटिन्छ, 60 मुठा काटिन्छ कि 80 मुठा काटिन्छ कि, लाइन लाएर सुकायो त्यहाँ। अनि आउँदाखेरि एकजनाले माथि त तान्ने, एकजना तल त दुईवटा मुठा तिनवटा मुठा कति सकिन्छ, अनि बान्ने तल त, अनि तान्ने माथि, तानेर त्यसरी ल्याएर घर पनि छाइयो। अहिलेको केही गर्दैनन्, गन्नकी तरेर दाउरा ल्याउँदैनन्, मेलापात जाँदैन, स्याफो ओढ्दैन, फाटाभरि स्याफो ओढे पानी आयो झम झमी, त्यस्तामा खेत रोप्ने, बिउ काट्ने, बिउ फेरि पाट्न आउँथे। अहिले बिउ राख्ने ठाउँ त सुकुम्बासी बसे खान् नि, छपक्कै छन्। यहाँ टाउका लुगा राख्दैनन्, जेठाजु के हो, बाजे के हो, देवर के हो, सनातनी छैन। काल्न पनि खनियो, खलो पनि खुर्कियो, के गरिएन, परालका भारी पनि बाँधियो, दाइँ हाल्ने, गोरुले फेरि धान चुट्ने, कुनिया लाउने, अनि दुई हार हुन्छ कि एक हार हुन्छ, कत्रो छ कुनियो, त्यही हिसाबले फेरि गोरु बाँधेर। अनि अहिले फेरि धान चुट्छन्, त्यत्तिकै फाल्छन् पराल। अहिलेको त के बिहा गर्छन्, अघि खाँडो जगाउँथे, बिहामा कति सिलक हाल्थे, रातभरि बसेर। अनि डोली दिने बेलाका बाजा भिन्नै थिए, भिन्नै बजाउँथे। अहिले के बाजा बजाउँछन्? 5 वर्ष 6 वर्षदेखि त आमा सुत्केरी भए खाना पकायो आमालाई है, अनि झोल पकाएको छ, त्यो पोखियो, घोटियो, भोटाले यसरी समाउने, अनि त्यो पोखियो, फेरि अर्को पकाएर खुवाउने, त्यस्तो गरेर हामीले पकाएर बस्यौँ। अहिलेकालाई 12 वर्षकालाई खुवाइदिनु पर्छ। खुसी भगवान्ले रक्षा गरून्, आँटे ताकेको पुगोस्, रोग वेद नलाओस्, छेद नलाओस्, कसैको हिंसा हेला नभइकन बाँच्न पाऊँ, खुसी खुसीले जिन्दगी जाओस्।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 639औं श्रृङ्खलामा आज हामीले 1982 सालमा कास्कीको छिनडाँडा मसिना टोलमा जन्मेर 17 वर्षमा विवाह गरी छिनडाँडा आउनुभएकी 101 वर्षीय चन्द्रकुमारी कार्की आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 11 सन्तान जन्माएर हाल 8 सन्तानकी आमाको जीवन भोगाई पनि मार्मिक रहेछ। माइतमा हुनी खानी अझ भनौँ राज खानदान जस्तो सम्पन्न परिवारमा हुर्केर पनि बाल्य अवस्थादेखि नै आफ्नी आमाको काममा हात बढाउनु भएकी आमाको विवाह भएपछि रुखी सासूको खटन खाँदै मध्यरातमा उठेर घरधन्दा अनि घाँस दाउरा गर्न सेती नदी तर्दै कहिले भिरमा लस्टो समाउँदै खर काट्ने गरेकी आमाले मैले नगरेको र नभोगेको केही छैन, यो काम छोरीले गर्न हुन्न भन्ने मेरो लागि केही भएन, सबै काम गरेँ अनि स्वर्ग पनि यही जुनीमा भोगेँ, म अहिलेसम्म बाँचेकी छु र पो यो स्वर्गको अनुभूति गर्न पाएकी छु, मरेको भए कहाँ पाउँथे र भन्ने आमा मैले 5 वर्षको उमेरदेखि आमा सुत्केरी हुँदा पकाएर खुवाएँ, अहिलेका नाति नातिना देख्दा दङ्ग पर्छु भन्ने आमाले त्यो बेला घर गर्न गाह्रो हुँदा मनका बह विरहका गीत गाएर पखाल्ने गरेको सम्झने आमा साह्रै मिजासिली हुनुहुँदो रहेछ। 101 वर्षको उमेरमा पनि मजाले कुरा गर्नुभएकी आमाका मनका कुरा अब हामी तपाईँ माझ प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते।
हजुर, ल नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर,
सन्चै हुनुहुन्छ?
सन्चै भनौँ कि नभनौँ, बिरामी भनौँ भने त्यो छैन।
हजुर।
यी घुँडा दुख्छन्, ढाड दुख्छ, सुगर छ, प्रेसर छ, बिमार यो भएको पनि भयो 50 वर्षदेखि चाहिँ भएको।
अहिले कति वर्षकी हुनुभयो तपाईँ?
म अहिले गए चैतको 9 गते 100 वर्ष ठ्याक्कै 100 वर्ष भयो। अब यो 100 भएर यो 2-4 महिना यता आयो।
अहिले 101 वर्षमा हेर्दै हुनुहुन्छ। ए, 101 वर्षकी आमालाई देख्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
एक वर्ष हिँडिएछ भनौँ।
अनि अहिले यो घर के गरेर बस्नुहुन्छ नि तपाईँ?
अहिले घर केही गर्दिनँ म। यी छोरा बुहारीले यहीँ यसरी खाना यहीँ ल्याइन्छन्, यहीँ खाने, यहीँ बस्ने, यहीँ सुत्ने, दिउँसो यहाँ राति त्यहाँ खाछन्।
यो घर 101 वर्षकी आमा हुनुहुन्छ भनेर वरिपरिका मान्छे आफ्ना आफन्तहरू कतिको भेट्न आउँछन् नि?
आउँछन्, भेट्न नि आउँछन्। यो 9 गते 100 वर्षको पूजा पनि गरेको, 84 पूजा नि गरियो।
ए, त्यसरी आफ्ना मान्छेहरू भेट्न आउँदा तपाईँको मन कस्तो हुन्छ नि?
खुसी हुन्छ नि, आफ्ना मान्छे भेट्न आउँदा खुसी हुन्छ।
अनि कहिले कहिले अब तपाईँकै उमेरका 101 वर्षका त मान्छे कमै हुन्छन्। यो तपाईँ
कमाइ होइन, कमाइ भन्नाले यहाँ छँदै छैनन्, छँदै छैन।
छँदै छैनन्, तर त्यस्ता 80-90 वर्षका अरू आमाहरू आएर गफ गर्ने त्यस्तो चाँजो पाँजो मिल्छ कि मिल्दैन नि?
मिल्छ, अब आफूले सक्न पर्यो। यहाँ मन्दिर मैले पहिला मन्दिर पनि बनाएँ, 12 मन्दिर, जहाँसुकै सबै मन्दिर छन्। पोखरीको बिचमा एउटा मन्दिर बनाउन मेरो इच्छा भयो र बनाएँ। बनाएर अहिले त्यहाँ नाच गान भजन दिनको एक टाइम गर्छन्। त्यहाँ पनि म जान सक्दिनँ, सकिँदैन।
ए,
यो आँखाले पनि घाममा हेर्नै नहुने भयो। अहिले धेरै भएको छैन, त्यस्तो भएको छैन। अहिलेका दुःख त भनेर साध्यै छैन।
कहिले कहिले त्यस्ता आफ्ना मान्छेहरूसँग गफ गर्न पर्यो भने कस्ता गफ गरेर बस्न मन लाग्छ नि तपाईँलाई?
होइन, अब गफ गर्नु त यसरी आएर बसेर गफ गर्दैन कि अरे, एकछिन आउँछन् भनेर भेट्छन् जान्छन्, त्यस्तो गर्छन्।
ए। तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मेको नि यहीँ, यो यसलाई मसिना टोल, यो छिन्नाडा भन्छन्, हाम्रो मसिना टोल भनेको।
मसिना टोल।
मसिना टोल।
ए, त्यो जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि तपाईँ सानो हुँदा?
हुँदाखेरि गोलघर थियो, गोलघर थियो पहिला घरमा।
गोलघर थियो।
यहाँ आउँदा यो बिहा गरेर आउने घर वैशाखको 1 साल वैशाखको 14 गते बिहा गरेको 1 साल।
ए, म पहिला माइततिरको कुरा गर्छु तपाईँको। त्यो माइतको गोल घरमा को को बस्नुहुन्थ्यो नि त्यतिखेर?
माइतको भाइ बहिनी हजुरआमा होइसिन्थ्यो, बाको आमा। बुवालाई देखिनँ मैले, बुवालाई देखिनँ, हजुरआमा देखियो, हजुरआमासँग बसियो।
ए, बुवालाई देख्नुभयो।
एउटा मेरो एउटा बच्चा भएपछि स्वर्गीय हुनुभयो 9 सालमा।
तपाईँको दिदीबहिनी दाजुभाइ कतिजना नि?
मेरो दिदी भाइ 6 भाइ थिए, 6 भाइ पनि स्वर्गीय भए।
होइन, त्यतिखेर।
त्यतिखेर हाम्रो बुवाले ठुली आमा बिहा गर्नुभएको है। बिहा गरेपछि छोरी छोरी भयो भनेर फेरि हाम्रो आमालाई बिहा गर्नुभएको छ मदेरपाटना। मदेरपाटना गिर्जातिर आएका पर्जुलीहरू हुन्। हजुरबाको नाम राजुली पर्जुली, मामा कहाँको घरको हजुरबा भक्तवीर।
तपाईँको दाजुभाइ 6 जना, दिदीबहिनी कतिजना?
दिदीबहिनी 4 जना थियन्, अहिले 4 जनामा 2 छन्।
जस त्यतिखेर आमाले 10 जनालाई हुर्काउनु भयो।
10 जना।
त्यो आमाले 10 जनालाई बाको त तपाईँले अनुहारै याद छैन भन्नुभयो।
होइन होइन, बाको नै, बाको कुरा अरे मैले त।
ए, हजुरबाको।
हजुरबाको, हजुरबालाई देखिनँ, हजुरआमालाई मात्रै देखेँ मैले।
ए, तपाईँहरू त्यो 10 जनालाई हुर्काउन तपाईँको बाले आमाले गरेको त्यो बेला दुःख के के देख्नुभयो नि?
दुःख त के गर्ने, उखु पेल्ने, अब खर काटेर घर छाउने, खरबारीमा गएर खर काटेर घर छाउने त्यो देखियो। अब हलो जोत्ने, कोदाली खन्ने, अहिले त्यो छैन, त्यतिखेर त्यही थियो।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
आमाले के हुन्थ्यो, घरैको जे निस्कन्छ दाल तरकारी त्यही, अब भातै भनौँ, अनि कोदो हुन्थ्यो, मकै हुन्थ्यो, कोदो मकै हुन्थ्यो
अनि सानो हुँदा कपडा कस्तो लाउनुहुन्थ्यो नि?
है।
कपडा।
कपडाको त यस्तै यस्तै हुन् लाउनु त सबैले, छिटका छिटका सारी थिए, घरकै पार्थे, मैले घरकै पारिनँ, त्यही छिटका सारी लगाइयो।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुरा नि अब धन्नै गर्नु पर्थ्यो आफूलाई, जन्मेर हुर्केदेखि त कामै गर्नु पर्ने।
तपाईँले त्यो बेला त्यस्तो गर्नुभयो। अहिलेका नाति नातिना पलाती पनि देख्नुभएछ।
देखियो त।
10-12 वर्षकालाई भात खुवाइदिनु पर्छ, नुहाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लानुपर्छ।
12 वर्षकालाई त्यस्तो देख्दा त अचम्मै लाग्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
हामीले 5 वर्ष 6 वर्षदेखि त आमा सुत्केरी भए, खाना पकायो आमालाई है, अनि झोल पकाएको छ, त्यो पोखियो घौटियो, भोटाले यसरी समाउने, अनि त्यो पोखियो, फेरि अर्को पकाएर खुवाउने, त्यस्तो गरेर हामीले पकाएर बस्यौँ। अहिलेकोलाई 12 वर्षकालाई खुवाइदिनु पर्छ, त्यस्तो छ अहिलेको देउता त अचम्मै छ।
तपाईँको बेलामा पढ्ने चलन थियो कि थिएन नि?
थिएन, पढ्ने चलनै थिएन।
छोराहरूले पढ्थे कि पढ्दैन थियो नि?
छोराहरूले पनि भाइहरूले कहिले कहाँ जाने, मालमल जाने, कहिले ज्योतिषी कहाँ गएर पढ्न जाने, अनि भर्खर स्वर लाउने अरे, अनि त्यस्तो गर्न लाउने, हामी के पढ्न पाइन्छ र भन्थे। स्कुल थिएन, स्कुल थिएन, कहाँ पढ्ने।
कहिले कहिले त्यसरी आफ्ना भाइहरू पढ्न जाँदा तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
लाग्थ्यो, पढ्न लाग्थ्यो। म तिमीहरूको भात पकाएर पनि पढ्न पाए हुन्थ्यो भने जस्तो हुन्थ्यो। अब पढ्ने फुर्सदै हुँदैन थियो। अब स्कुल पनि थिएनन्, भाइहरूले पनि त्यति पढ्न पाएनन्।
आज 101 वर्षको उमेरमा तपाईँकै घरमा तपाईँकै रुममा बसेर तपाईँहरूमा गफ गरेका छौँ। यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
आउँछ नि, याद त आउँछ। अब बाबाआमाको, अब बा मुखिया हुनुहुन्थ्यो, गाउँको राजै सरै हुनुहुन्थ्यो। दसैँमा बाजा बजाउने, दमाहरूले बाजा बजाउने, मुखिया मान्न आउँथे, सबै आउँथे। अनि यो 15 असारको 15का दिन मुखियाको मात्रै रोपाइँ हुन्थ्यो। दुई हल गोरु थिए, दुईवटा हली थिए बाको घर। अब यहाँ सासू ससुरा, मैले सासूलाई त बिहे गरेँ, ससुरा देखिनँ।
सबभन्दा बढी आफ्नो बा आमाको के कुरा याद आउँछ तपाईँलाई?
मलाई अब आउँछ नि याद, किन आउँदैन थियो।
के आउँछ सबभन्दा बढी? आमाको के आउँछ, बाको के आउँछ?
बाको आमाको भएदेखि अहिले देख्न पाउनुहुन्थ्यो। अहिले हामी बाँचेका थियौँ र जहाज उडेको भित्र त देखिन्छ, अघि कहाँ पार्थेँ हामी भातखानी खेतको जहाज चढेर हिँडियो हामी, बा आमाले देख्न पाउनु भएन।
त्यो आफ्नो बा आमालाई तपाईँको मन अहिले खुसी भयो बेला सम्झनुहुन्छ कि मन अलि दुखेको बेला सम्झनुहुन्छ?
जतिखेर नि याद आउँछ, सपना नि आउँछ, ऐपछि पनि आउँछ। बा आमाको किन याद नआउँदैन थियो।
सबभन्दा बढी आमाको दुःख के थियो त्यतिखेर?
आमाको दुःख अब ढिकी कुट्ने, जाँतो पिन्ने, गाई भैँसी पाल्ने, गाई भैँसी दुहुने, भका सोर्ने, मेलो पातो, पानी कहाँ छ, पानी थिएन फेरि।
कहाँ जानुहुन्थ्यो पानी लिन?
पानी लिन यही विजयपुर खोलाको पानी आयो। निथारको ढुङ्गा काटियो थिएन त्यतिखेर। अनि खेत रोप्न पाइँदैन थियो, पानी हुँदैन थियो। वर्षको पानी बर्सेन लाग्दैन, रोपाइँ घर घरै हुन्थ्यो। अनि के हल्के तल पुग्ने, दुःख त त्यस्तो थियो। अहिले निथारको ढुङ्गा काटियो। पछि हाम्रा ससुरा बुवाले म त 20 बोरी खेत घिउले पनि रोप्छु, मेरो रैती मरे, गामले मरे भनेर निथारको ढुङ्गा काटियो। त्यो भनेर भन्ने कुरा मैले सुने, देखेको त होइन। अनि आएर सबै आएर यसरी हजुर जस्तै मान्छे आएर बसेर ल घिउ कति छ त नि झिक भन्दाखेरि आँगन घिउ झिकेर राख्दाखेरि ससुराले, हाम्रा ससुरा दौलत हुनुभयो, ससुराका बाले त्यो घिउ झिक्दाखेरि त यिनले रोप्ने नछन् भनेर भन्थे अरे, भनेर गए अरे क्या। र निथारको ढुँडो काटिएपछि बल्ल रोपाएँ। अनि मुहाना गएर हाम्रा बुवा मुहानमा गएर बसेपछि पानी दिने चुरेटाहरूले, नत्र अरूलाई नदिने। जेठ लागेपछि बुवा जाने मुहानमा बस्न, रैतीहरूलाई रोपाउन पऱ्यो नि। उहाँ बसेर ल आज फलानाले रोप, भोलि फलानाले रोप भनेर उहाँ त अर्डर गर्ने, अनि त्यही अर्डरबाट रोप्ने। अनि अब जेठ असार साउन लागेपछि बल्ल तल घर आउने। अनि यो औषधिले मुख सुकाउँछ क्या, औषधिले मुख सुकाउँछ, अनि त्यो तान्नेले पनि सुकाउँछ।
ए,
घर पानी खाइराख्नुपर्छ।
तपाईँको विवाह कति वर्ष भएको नि?
म 17, उहाँ बुवा 18 हुनुभएको, पुरा 18, म 17।
कसले मागेर कसरी विवाह भएछ तपाईँको?
ए कसरी भन्नाले यहाँ टुरा हाम्रा ससुराहरू बित्नु भएको, हाम्रा ससुराले सात बिहा गर्नुभएको, सतमुल्या, नाम दौलत। दौलतले 7 बिहा गरेपछि 6 बिहा गरेर बितेर अनि लास्टमा आर्बा झलकबहादुरकी बहिनी दिदी आर्बा बिहा गर्नुभएछ। अनि हजुरबाले सासूका बाले हेराउनुहुन्थ्यो अरे। हेराउँदाखेरि दुईवटा छोरा एउटा छोरी हुन्छन्, हाँसी ज्वाइँ मरे नि मरुन्, छोरी मरे नि मरुन् भनेर छातीमा हात ठोकेर दिनुभएको अरे। दिँदाखेरि हुन पनि त्यस्तै भएछ। यहीँ हो, नजिकै हो, हाम्रो माइती यहीँ हो नि, नजिकै।
अनि कसरी भएको थियो नि विवाह तपाईँको?
मेरो अनि त्यस्तो भएको। अनि ती टुरा हाम्री फुपू सासू रिठे पानी दिएको रहेछ। रिठे पानी दिएको बुढा बित्नु भएछ बिहा गर्ने बित्तिकै। बितेपछि माइती बस्नुभएको। अनि दाई सातवटी दिदीबहिनी, छोरा एउटै, हाम्रो ससुरा एउटै अरे। अनि उहाँलाई हुर्काएर बिहा गर्दाखेरि दाजुको अब टौरा हुनुभयो, हजुरबा नि बित्नुभयो बा। अनि बितेपछि पहिला हाम्रा ससुरा बित्नु भएको छ, अनि पछि बुढा ससुरा बित्नु भएको। अनि यहाँ ज्योतिषी हुनुहुन्थ्यो, यो बाटोमाथिको ज्योतिषीको घर हुन् क्या। अनि उहाँले यी टुरा बालखहरूकोमा जरा माटो राख्नु पर्यो, दाई मुखिया दाई तपाईँकी छोरी दिएपछि र तपाईँ पछि पछि यहाँ हेप्न पाउँदैन, कार्की थरे दाजुभाइले हेप्न पाउँदैन भनेर दुईवटा दाजुभाइ भकसका लिली गाउँदा दाजुभाइ मेरा देवर एउटा नन्न एउटा। अनि त्यस्तो तपाईँले छोरी दिनुहोस्, दिएपछि यिनले हेप्न पाउँदैन भनेर ज्योतिषीले भनेर अब दाजुभाइ जस्तै भएर बसेका भए भनेपछि त्यसो भएर अनि विवाह गरेँ। गर्दाखेरि कसलाई दिए कहाँ दिए मलाई थाहा भएन।
तपाईँको बेलामा त राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो।
हो, राति बासा बसेर।
तपाईँलाई त्यो तपाईँको बेलाको राति बासा बसेर गर्ने चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि?
अनि बासा बसेर बिहा गरेको, यही चौतारामा ल्याएर बिसाएँ। त्यहाँको त्यहाँ, यहाँ मैले फेरि यहाँको घर चिनेको नि नै, मान्छे चिनेको नि नै, कसो गरेर लर भित्र्याउने हुन्। रोइ रोइ बसेर खाँदैन खाइकन रोएर बसेँ। अनि बिहा गरेर ल्याएपछि फेरि मेरो बिहा गरेको 10 वर्ष पुरा भएर 11 वर्ष लाएपछि अर्को बिहा गर्नुभयो।
बाले तपाईँको श्रीमानले?
यहाँ हाम्रो श्रीमान। अर्को मेरो चारवटा बच्चा भएको थिए, भएपछि बिहा गर्नुभयो।
त्यो अर्को बिहा गरेको एकछिन पछि कुरा गर्छु। तपाईँलाई त तपाईँको बेलाको रात बौरी लाएर कर्मकाण्ड गरेर गर्ने बिहाको चलन मनपर्छ कि आजभोलिको चलन मनपर्छ?
उही हाम्रो बिहाको चलन मनपर्छ मलाई, अहिलेको पर्दैन। अहिलेको त के बिहा गर्छन्, अघि खाँडो जगाउँथे, बिहामा कति सिलक हाल्थे, रातभरि बसेर। अनि डोली दिने बेलाका बाजा भिन्नै थिए, भिन्नै बजाउँथे। अहिले के बाजा बजाउँछन्?
अहिले एउटा सिन्दुर हाल्न बिर्सिया छैनन् अरे, अरू सबै बिर्सिए अरे।
बिर्से। यहीँ अहिले छ नातिको बिहा गर्न आँटेको, हामीले भने जस्तो गरेर गर्न पाइएन। यहाँ बिरामी बुहारी बिरामी भइन्, मेरै बुहारी भनौँ न, बिरामी भएर आइसीमा लगेर राखेँ। त्यो बिहा गर्न बिर्सेँ, सबै कुरा बिर्सियो। गएर सिन्दुर हालेर ल्याएँ।
तपाईँ दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
कपडा मेरा कपडा भनी साध्यै छैन, धजरा धजरा भएको छन्, त्यही पनि राखेको छु मैले।
ए राख्नुभएछ?
राखेको छु, मरेपछि राखिदिनु है भनेर राखेको छु, बाकसमा राखेको छु त।
के नाम भन्थे आमा त्यतिखेरका दुलैका कपडालाई?
धजरा डमर कुमार भन्थे क्या अरे, मसिनाबाट भएको त्यस्तै थियो। हाम्रो के लुगा हुन्छन् न त्यतिखेर, के लुगा थिए र? तन्ना थिएनन्, जुत्ता थिएनन्, चप्पल थिएनन्, पेटीकोट थिएनन्।
अहिले ततेरी नसक्ने कपडा छन्।
ततेर नसक्न अहिले कता फाल्ने हो भने जस्तो छ। माग्ने पनि आउँदैनन्, कपडा माग्ने नि आउँदैन।
त्यो 17 वर्षमा आफ्नो बाआमाको माया ममतामा हुर्केकी छोरी को को पराई मान्छेको पछि लाएर जाँदा आफ्नो माइतीको आँगन छोडेर हिँड्दा मन कस्तो भएको थियो नि तपाईँको?
कस्तो हो नि अब, फेरि सासूहरूले पेटभरि खान दिँदैन थिए। अनि फुपू सासू भने नि मैले, उहाँले आमा यो बुहारीले लक्षण कि छ संसार धाउचे या पेटभरि पनि यस्ता बच्चालाई पेटभरि पनि खान नदिएपछि के काम गर्ने भनेर आमा छोरीको लटारो कल हुन्थ्यो। आमा छोरीको आमाले अघिको खाजा कि कोदा रोटी कि मकै कि तरुल कि पिनालु खाजा त्यही हो क्या। त्यही पनि मलाई एक घान मकै दिएका छन् भने आधा फुपू सासूलाई दिन्थे। भन्सार थियो, आँगन एउटै थियो, यस्तै थियो, यही घर जस्तो भन्सारमा राखिदिएका। बाल विधवा छोरी के हुन्छ कसो हुन्छ भनेर आफ्नो बाँझै छोडेर जेठाजु देवर रहन्छन्। एउटा केटा गएपछि त त्यहाँ त कोही भएन। अनि त्यत्तिकै ल्याएर यहाँ राख्नुभएको। उहाँ पातीघारी हल्लेको, पातीघारी सिक्नु अब बाँझो भएपछि बाघ
त्यो तपाईँलाई त्यो ल्याएर भित्र्याएको घर कस्तो थियो नि? उही माइतीको जस्तो गोल घर थियो कि अर्कै थियो?
होइन गोल खोपा खोपा भएको, यति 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 गाह्रो लागेको। अनि बाँसको कपेटा यस्ता साटे बाँस धनुवा पाँच बाँस फोरेर अनि यसरी यसरी ठड्याएर यहाँ अनि कुसुम राखेर कुसुम काटेर राखेर कानो माटोमा मुछेर टालेको खोपा खोपा थियो।
त्यो घर आएर भोलिपल्ट उठेर सबभन्दा पहिलो काम के काम गर्नुभएको थियो नि तपाईँले?
पहिला काम के गर्ने, उठेर हातमुख धुने, आगो फुक्ने, भैँसीलाई कुँडो बसाल्ने, अनि घर कसेर लाउने, औँसी पुर्ने आमा सर्लक्क भित्र बाहिर पोत्ने, आएपछि भित्र बाहिर आएपछि ढोका पोत्ने, मैनामा पोत्ने, ऐना छेउ पोत्ने, भाँडा चोख्याउने, खरानी लाउने र के काम हो जाने, काममा जाने, बिहानमा धान काट्ने, बिहानमा बिउ काट्ने चलन त्यस्तो थियो कि।
त्यो छोरी भएर हुर्कनु र बुहारी भएर काम गरेर खानुमा कतिको फरक हुँदो रहेछ?
धेरै फरक भयो नि, फरक भयो। अनि मैले बुवालाई वैशाखमा बिहारेको, अनि भदौमा त तिज पर्छ, तिजमा लिन नआउनु मलाई। फेरि माइत घर कोदो रोप्न लगाएको थिएँ, भारा परमा नि गर्नुहुन्थ्यो क्या। यहाँ घर आए पनि माइतको जाने, अब भारा परमा गरेपछि आउने भए।
दुःख र सुखको हिसाबमा तपाईँको माइततिर बढी दुःख थियो कि परेको घरमा बढी दुःख थियो?
कामकाज त एउटै हो, दुःख त घरै दुःख भयो नि। अनि घर दुःख भयो, मलाई तिजमा पनि लिन नआउनु बुवा भने बिउको मुठो फालेँ, राखिदिएँ, कोदो पनि खेतला थिएँ। अनि मलाई तिजमा लिन नआउनु भने, अनि सबै खेतला हल खेतला त हेरेर उभिएँ। बा रुनुभयो, यस्तो नभन छोरी, यस्तो नभन भनेर रुनुभयो। अहिले किन भनेछु भने त हो नि, नजिकै यस्तो दुःख कसैलाई त बेसरी काटियो, तल खुट्टो हाल्ने ठाउँ छैन, घर कताबाट जाने हो भने जस्तो छ, खान्ला खान्छ छोराछोरीको ठाउँमा टाल्ने, माइत र चामल ल्याएर घर माइत घर ल्याएर अनि पोको पारेर दमिनी कहाँ लगेर ठाउँमा लगेर त्यसरी दिएर मेरो 11वटा बच्चा भए। एउटा 24 दिन पालेर गयो, एउटा पाल्दै नपाली गयो, 9जना थिए, अहिले 8जना छन्। म पनि एकजना छोरी स्वर्गीय भए, ती छोरीका एउटा दुईवटा छोरा एउटा छोरी छन्।
बुहारी हुँदाखेरि तपाईँ राति कति बजे उठ्नुहुन्थ्यो अनि के के काम गर्नुहुन्थ्यो?
त्यही त नि, अब यो घरको धर्ना गऱ्यो, ढिकी कुट्यो, जातो पिन्यो,
कहिले कहिले डोकामा ढुङ्गा बोकेर ढिकी कुट्नुभयो कुट्नु भएन?
कठै नाम्लाको पासो लाएर डोका ढुङ्गा त बोकिनँ, ढिकीलाई टाउका रसी लाएर रसी तानेर कुट्ने
कहिले कहिले मन दुखेर माइत गएर बासँग आमासँग मलाई किन त्यस्ता घर पार्यौ भनेर गुनासो गर्नुभयो गर्नु भएन?
गरेँ। गर्दाखेरि बुवाले टाढा दिएदेखि तिमीहरू रुन्छौ, हामी मरेर जान्छौँ, भाउजू बुहारी दाजुभाइले आफ्नै परिवार हुन्छन्, तिमीहरूलाई सम्झँदैन। टाढा दिएपछि यहाँ जुका लाउँदैन, पिउसो लाउँदैन, उकालो छैन, ओह्रालो छैन, वन जङ्गल छैन भनेर दिएको। यहाँ चारवटी छोरी त यिनै कार्कीलाई एउटैलाई दिनुभएको वरिपरि चार।
वरिपरि नि कहिले कहिले मन दुखेको बेलामा किन म छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त भन्ने सोच आउँथ्यो कि आउँदैन त नि?
आउँथ्यो, त्यो पनि आउँथ्यो, त्यस्तो किन आउँदैन थियो?
भनेपछि छोराछोरी 11वटा जन्माउनु भयो, अहिले 8वटा हुनुहुन्छ।
अहिले 8वटा।
त्यो 11वटा सन्तान जन्माउँदा तपाईँको पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन् नि?
आएन, क्याको सुखले बस्ने दिन आउँथे, आएन।
के के काम गर्नुहुन्थ्यो त्यस्तै बेलामा?
गन्नकी पारी गएर दाउरा बोक्ने, चैता सुत्केरी फाउना गन्नकी यति आउँथ्यो। लिहिने गौडी भन्ने सिधै यस्तै सिधै, अनि ती बुट्टाका जरै जरट पाइटा बनाएर लौरो माथि त खसाल्यो तल, दाउरा भारी बोकेको छ, त्यहाँ त समाउँदै समाउँदै झऱ्यो, झरेर यति आउने गन्नकी तरियो। सुख भयो होला कि दुःख भयो होला। चैता सुत्केरी हुनु छ फाउना, अनि सुख दुःख तैँ जान्न पर्यो। सुख दिएनन्।
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि तपाईँको बेलामा?
सुत्केरी बिस्तारा आफूले बनाए। अब अघि कपडा नि के थियो र, कपडा नि के थियो र, जस्तो छ त्यस्तैमा।
अनि खानेकुरा के खानुहुन्थ्यो नि सुत्केरी हुने बेलामा?
अनि खाना चाहिँ अदुवाको झोल थिचेर यति भुजा दिन्थ्यो के अरे, त्यही हो।
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
न्वारन हरेपछि र पानी छोएपछि 15 दिनको पानी छोएपछि खेत रोप्नु जाने, मेला जाने, छोराछोरी कोर्का हाल्ने, कोर्काले हुर्कायो। यहाँ यसरी छाउनु यसरी ओछ्यायो यहाँ, पछि यहाँ माथि खरानी राख्यो, खरानी छिन्केर आगो सागो जान्छ भनेर यहाँ राख्यो। फेरि अर्काले यसरी छोप्यो, अनि कोर्का चुप्रे गरेर कोर्का दुध खुवाएर सुताएर चाहिँ फेरि खाजा नखाँदा दुईचोटि आउने दुध खुवाउनु, खाजा नखाँदा, खाजा खाँदा तिनचोटि। अनि बेलुका कोही कोहीको मेला पानी हुँदैन थियो र राति हुन्थ्यो, अनि यही कोर्काले हुर्कायो। यहाँ तातो भयो, यहाँ सुतिरहे।
त्यो तपाईँले भोग्नुभयो। अहिलेका छोरी बुहारीहरूको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
देख्नु भयो, देखियो।
अहिले दुई जिउकी भएपछि काम गर्दैनन्,
गर्दैनन्,
सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्, खानेकुरा पनि जे भन्यो त्यही उनीहरूको बिस्तारा टकार्न पर्यो।
सुत्दैनन्, पर्यो
त्यो सुत्केरीलाई त्यो बच्चालाई स्याहार सुसार अरूले गरिदिनु पर्यो।
पर्यो,
न्वारन गरेपछि पानी छोएपछि पनि 6 महिना वर्ष दिन सिन्को पनि भाँच्दैनन्।
मात्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
यस्तो देख्दा अचम्मै लाग्छ। अब भन्न नि भएन, जमानै त्यस्तै छन्। हामीले यस्तो गरेको थियौँ, हामीले यस्तो मकै पनि पेटभरि खान पाएनौँ, कोदालो रोटी पनि पेटभरि खान पाएनौँ भनेर अहिले भयो, अहिले भनेर हुन्छ, अहिले हुँदैन।
अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मेको भए त भन्ने सोच आउँछ कि आउँदैन नि?
आउँछ नि, हामी पनि पहिल्यै जन्मिएर पो दुःख भयो भन्ने किन आउँदैन त्यो? हामीले हाम्रो दुःख त अब यो भिर भयो है, यो भिर माथि भयो, तल तरा हुन्थ्यो क्या, तरा यहाँ किलो ठोकेर, यो डिला किलो ठोकेर यसरी अनि यहाँ लट्ठो लाएर लट्ठामा समाएर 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 तल झर्ने, अनि तल झरेर खर काट्ने, कति काटिन्छ, 60 मुठा काटिन्छ कि 80 मुठा काटिन्छ कि, लाइन लाएर सुकायो त्यहाँ। अनि आउँदाखेरि एकजनाले माथि त तान्ने, एकजना तल त दुईवटा मुठा तिनवटा मुठा कति सकिन्छ, अनि बान्ने तल त, अनि तान्ने माथि तानेर त्यसरी ल्याएर घर पनि छाइयो। अनि 9 सालमा देवर बसेको घर बनाइयो तल छ, यो उसले खरले छाएर। 12 सालमा हामी बस्ने घर यो हामीले यो चौको बनाएको छौँ नि यहाँ, त्यहाँ थियो घर, बाह्र तले भएका घर, तीन तले तीन तले घर बनाएर दियोर पहिला बनाएको घरमा दियोर बस्नुभयो। मैले के भने भने बाबु यसरी लस्कर बना, यसरी उता यो घर र त्यो घरदेखि, त्यो घर र यो घरदेखि नि बना भन्दाखेरि दियोरले म बार बार्न सक्दिनँ भनेर भित्र बनाउनु भयो है। भित्र बनायो यो घर, मैले भनेको नमानेर। अनि भित्र बनाएपछि यो मोडाको केही थिएन क्या, योजना थिएन, मोडाको हिसाब किताब थिएन। यसरी बनाएपछि दुइटैलाई लक्कै लक्कै हुन्छ भन्दाखेरि मान्नु भएन। र भित्र बनाइयो, म बार बार्न सक्दिनँ भनेर। बाउसिम खरेको घोचा साटा बोकेर उसका बँगारका काँडा ल्याएर यहाँको र भुइँसम्म चौफेरो यो बार नबार्ने यो भने यो जम्मै सनातन चाडा त्यस्तो गरेर बार बारियो। काल्न पनि खनियो, खलो पनि खुर्कियो, के गरिएन, परालका भारी पनि बाँधियो, दाइँ हाल्ने गोरुले फेरि धान चुट्ने, कुनिया लाउने, अनि दुई हार हुन्छ कि एक हार हुन्छ कत्रो छ कुनियो, त्यही हिसाबले फेरि गोरु बाँधेर अनि अहिले फेरि धान चुट्छन्, त्यत्तिकै फाल्छन् पराल दाइँ हाल्दा। एउटा काम त्यो भएर आयो।
अहिले त ट्र्याक्टरले यसो ट्र्याक्टर डुलाउँछन्, अठाउँछन्, भइहाल्यो।
ट्र्याक्टर पनि डुलाउँदैन, कहाँ डुलाउँछन् त, चुट्छन्, धान चुट्छन्, अनि त्यो पराल त्यसै फाल्छन् त्यहाँ।
यसरी तपाईँले तपाईँको बेलामा दुःख गरेका जग्गाहरू अहिले कतिपय घर बनिसके, कतिपय भएका जग्गाहरू पनि बाँझा छन्।
ल हो,
यस्तो देख्दा मन कस्तो हुन्छ नि?
ल कस्तो भने अहिलेको केही गर्दैनन्, गण्डकी तरेर दाउरा ल्याउँदैनन्, मेलापात जाँदैन, स्याफो ओर्दैन, फाँटाभरि स्याफो ओढे पानी आयो झमी त्यस्तामा खेत रोप्ने, बिउ काट्ने, बिउ फेरि पाट्न हराउँथे। अहिले बिउ राख्ने ठाउँ त सुकुम्बासी बसेका छन् नि, छपक्कै छन्। उन्थाको त बाँझै थियो, हलीले गएर जोत्थ्यो, बाँझो कोर्थ्यो, फर्काउँथ्यो। हलीलाई खर्च पर्नु, दमाईलाई खर्च पर्ने, हरेलाको भाग भनेर दमाईलाई दिने, कामीलाई दिने। अहिले त्यो चलन हरायो। कटुवाले पाथी, कटुवाले घोकेर ल रैती पूजाएर भन्थे, ल रैती हो झार जा भन्थे, त्यो नि हरायो।
यसरी पहिला पहिलाका कुराहरू हराएको देख्दा मन कस्तो हुन्छ नि?
कस्तो भने अहिले सुख आयो। अनि अहिले हामीलाई छोराबुहारीले यसरी बसेरै खाएरै पालेका छन्। 15 वर्ष माथि बसेँ, यो बाबुको घर माथि पनि छ क्या, 15 वर्ष उहाँ घर बसेँ। छोरा दुई भाइ, चार भाइ छोरामा एक भाइ यहाँ घर बसेका छन्, 3 भाइ बाहिर, 2 भाइ काठमाडौँ छन्, एक भाइ बेल्जियम छन्, बहिनीतिरका नि जर्मन छन्, दुई भाइ।
तपाईँले त हिजो त्यसरी लट्ठामा झरेर खर काट्दा, सेतीमा कम्मरसँग आएर जराकोमा समाउँदै दाउरा बोकेर ल्याउँदा, पानी लिन कहाँ कहाँ जाँदा, पेटभरि खान नपाउँदा, मध्यरातमा उठेर काम गर्नुपर्दा, भोलि पर्सि म बुढी भएपछि मेरा आँखाले मेरा छोराहरूको घर यस्तो यस्तो होला, मेरा घर अगाडिबाट गाडी हिँड्ने ठुलो बाटो होला, मेरो घर यस्तो झिलिमिली होला, म एसी भएको कोठा बस्न पाम्ला, कहिले सोच्नुभएको थियो?
काट्दा ल्याउँदा होला, कहाँ सोच्ने, त्यस्तो सोचाइ थिएन। मरेर गयो भए के देखिन्थ्यो र, हाम्रा बहिनी भाइ छोराहरूले के देखेर, छोराहरूले भाइहरू।
अहिलेको यो झिलिमिली देख्दा मन कस्तो भएछ नि तपाईँको?
अहिले त रमाइलो लाग्छ नि, धेरै रमाइलो भयो, धेरै सुखमा बसेका छन्।
धेरै आमाहरूले मलाई भन्नुहुन्छ, मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भएछ कि भएको छैन नि?
मैले त अर्को जुनी पाइयो नि, अर्को जुनी पाइयो। अघि दुःख पछि सुख भनेको यही रहेछ भन्छ।
तपाईँको बेलामा सुत्केरीहरूले बार्न पर्थ्यो, यहाँ केही तान्द्रा आयो भने पनि तान्द्रा छुन नहुने, ढोका छुन नहुने, खाटमा सुत्न नहुने, होइन, त्यस्तो चलन हुन्थ्यो।
नहुने त्यो त चलन
अहिले यो चलन हरायो, सराबर भयो। सुत्केरीलाई जसले पनि छुन्छन्, बच्चालाई जसले पनि कहाँ लिएर हिँड्छन्।
हुन्छ। ल 4 दिन नभइकन यो सर ठेलो काटेर भित्र पस्न पाइँदैन थियो, नछुनी भयो होला। अहिले सनातन
यस्तो भएको देख्दा कस्तो हुन्छ मन?
कस्तो हो नि, अब यस्तो भए नि हुँदो रहेछ भन्ने हुन्छ। हामीलाई त्यस्तो थियो।
तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यस्तो छ। अब अहिले यो यहाँ टाउका लुगा राउ छैनन्, जेठाजु के हो, बाजे के हो, देवर के हो, सनातनी छैन। हामीले घरमा जेठाजु नभए नि गेट बाहिर तरो थियो, बाँसको तरो, त्यो तरो बाहिर जाँदाखेरि यो यसरी हामीले ढाकेर हिँड्नु पर्थ्यो। अहिले छोएर बस्छ,
अहिले त जेठाजुसँग हात समाएर नाच्छन्।
न समाएर नाच्छ। अहिले त्यस्तो छ। त्यसो गरे नि हुन्न छ, हामीलाई किन कष्ट
तपाईँ छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो, सासू पनि हुनुभयो, आमा पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो, बुढी हजुरआमा पनि हुनुभयो।
भयो।
सबभन्दा सुखी जीवन कुन रहेछ नि?
सुखी जीवन त अब यही भयो नि। अहिले त आनन्दसँग खाइयो छ, बसियो छ, लागियो छ।
अनि सबभन्दा दुखी जीवन कुन रहेछ नि?
दुखी जीवन पहिल्यै गयो, पहिल्यैको गइसक्यो।
ती 11 जना सन्तान जन्माएर 8 जना हुर्काउन कतिको गाह्रो साम्रो अप्ठ्यारो पर्यो?
अहिले मैले भनिनँ, गोर्खाले हुर्कायो, मैले फेरि अब दुध खुवाउनु भनेर दगुर्दै आयो, अर्काको छोरछोरी रोछ, गोर्खा रोछ भने झिकेर दिसा पिसाब छ गड्यो छ, त्यसलाई पन्साएर दुध खुवाएर अनि फेरि आफ्ना घर आएर आफ्नो छोरछोरीलाई खुवाएर जाँदाखेरि मेलो झुन्डाएर आउँथे। अब के मेलो छ नि, सिजनको के छ
अरू चाहिँ अगाडि गइसक्यो, तपाईँ पछाडि छोडिनु भयो।
पछाडि मेलो रह्यो। काम गर्ने मान्छे कम कम थिए। अर्काको छोराछोरीलाई मैले साह्रै सबलाई दया नै गरेको छु भनेको छु। त्यो रोएको छ भने त्यसलाई खुवाएरै छोड्ने, अहिले खुवाउँदैन, आफ्नो छोराछोरीलाई त खुवाउँदा। त्यस्तो गरेर जीवन हुर्काइयो हामीले।
कहिले कहिले मन दुखेर रुन पऱ्यो कि परेन?
बुवा मुवालाई सम्झेर आउँछ नि, छोरी सम्झेर। अब छोरी दुईवटा छोरा एउटा छोरी छन्, छोरीका यत्रजना अटाए, चाडबाड आउँछ है, सबैजना अटाए। 60 वर्ष गएकी छोरी। अनि यति एउटी अति साना भुवा गएको त अब बिर्सिए जस्तो भयो। अनि छोराहरूको 3वटा नाति गए। यो ठुलो छोराको दुईवटा छोरा, माइला छोराको एउटा 6 वर्षको, ती गए। अब तिनको खातिर लाउँछ मलाई। ठुलो छोराको 4 भाइ भए छोरा, पहिला घरबारपट्टि भएनन्, अनि पछिको घरबारमा 4वटा भए, एउटा छोरी।
कहिले कहिले मन दुखेको बेला त्यसरी मेलापात घाँस दाउरा गर्न जाँदा, त्यसरी खर काट्न जाँदा कहिले कहिले बिरहका गीत गाएर मन पखाल्नु भयो कि पखाल्नु भएन नि?
पखालियो पखालियो त्यो त।
कस्ता गीत गाउनुहुन्थ्यो?
गीत त अब यहाँ घाँटी बसेर बोल्नु हुँदैन।
अहिले भाका नआए पनि शब्द मात्रै यस्ता यस्ता हुन्थे भनेर भन्नु, त्यो सुनाइदिनु न एउटा दुइटा।
शब्द आउँछ नि। सीता र तुनाको डोरीलाई जन्म नदेऊ छोरीको जातलाई, सीता र भरेको डोरी लाउँदिन कपालैन कोरी भन्ने पनि आउँथ्यो। अब सीता र भरेको डोरी जन्म नदेऊ छोरीको जातलाई भन्ने पनि आउँथ्यो। भारी पुग्यो चिलाउने काइनाले, आउन पर्यो सिन्दुरको साइनाले। सिन्दुरको साइनाले आएको त हो होइन, सिन्दुरको साइनाले आइयो। खामने काँकरी फुलै छ, जन्त भने बाउको नाम ठुलै छ। त्यो बिरह भएन,
तपाईँको बेलामा बाआमाले जस्तो घर दिए त्यस्तै बस्नुभयो, जस्तै रुखो सासु भए पनि, जस्तै दुखी ठाउँ भए पनि माइतीको इज्जत धानेर हामी घर गरेर बस्यौँ, दायाँ बायाँ लाइनौँ भन्ने धेरै आमाहरू भेट्छु।
त्यस्तै बसियो। बस्यौँ। हो
अहिलेका छोरीहरू पनि देख्नुभएछ, छोराहरू पनि देख्नुभएछ।
आफै आफै रोज्छन्, आफै आफै बिहा गर्छन्, अनि मन मिलेन भने 1-2 महिनामै डिभोर्स गर्छन्।
गर्छन्, दिवस गर्छन्।
यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यस्तो देख्दा त अचम्मै छ नि। हामीले कति दुःख काटेर बसेर अहिले डाँडा काँडा छोपे है। पलाती पनि हुन्थे, खलाती पनि हुन्थे। जन्मिया भएदेखि ठुली छोरीपट्टि खलाती पनि देखिन्थ्यो। बच्चै भएछ है, भएन। बिहारेको पनि 10-8 वर्ष, 10 वर्ष भइसक्यो।
तपाईँको बेलामा तपाईँले पनि, तपाईँ जस्तै अरू आमाहरूले पनि मलाई भन्नुहुन्छ, हामी मध्यरातमा उठेर काम गऱ्यौँ र पनि पेटभरि खान पाइएन, भने जस्तो लाउन पाइएन, भनेको ठाउँमा जान पाइएन।
पाइएन।
अहिले मध्यदिना उठ्छन् र पनि जे भन्यो त्यही खान पाछन्, जे भन्यो त्यही लाउन पाछन्, जहाँ भन्यो त्यहाँ जान पाछन्।
पाछन्, पाछन्।
यस्तो देख्दा कस्तो लाग्छ नि?
ए यस्तो देख्दा अब तिम्रो भाग्यले यस्तै पर्यो, हाम्रो भाग्यले त्यस्तै पर्यो। हामी अघि जन्म्यौँ, हामी अघि जन्मेर दुःख पायौँ नि। अहिले जन्माउनु पाए त हामीले पनि त्यस्तै हुन्थ्यो नि। अनि तिमीले खाए लगाएको हामीले किन रिस गर्ने? हामी त खुसी भएर बसेको छ।
आफ्नो जीवन दुःखमा बिते जस्तो लाग्छ कि सुखमा बिते जस्तो लाग्छ?
अब दुःखमा बल बर्कत छैन्जेल दुःखै भयो। अहिले बल बर्कत घटेर भित्र बाहिर कसरी जाऊँ, टोइलेट कसरी जाऊँ भन्ने बेला सुख पाइयो छ। सुख दिएका छन् छोराछोरी।
त्यसो भए आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ?
हाम्रो भाग्यले जहाज उडेको देख्न पायौँ, जहाजमा चढेर हिँड्न पाएछौँ, पाइएन। पाउने बस्या मन लाए सुत्ने, मन लाए उठ्ने, अहिले सुखै भएन।
अलि अगाडि सुरुमा कुरा गर्नुभएको थियो, मेरा चारवटा सन्तान भएपछि श्रीमानले अर्को बिहा गर्नुभयो भन्नुभएको थियो। किन गर्नुभयो रहेछ?
अर्काको मतिया लाएर।
त्यही पनि तपाईँकै बहिनी ल्याउनु भयो रहेछ।
आफ्नै बहिनी, फेरि आफ्नै बहिनी, आफ्ना मान्छे लाएर फेरि अर्काका कुरा सुन्ने, धेरै अर्काको कुरा सुन्ने भएपछि मान्छे के हुन्छ?
तपाईँको मन कस्तो भएको थियो नि त्यतिखेर?
त्यतिखेर अब मेरा बच्चा छन्, जसले गर्छ रहर उसको जान्छ गोठो बर भने बसेँ। त्यही भन्नु पऱ्यो नि, जसले गर्छ रहर उसको जान्छ गोठो बर। हाम्रो आफ्नो भएपछि बलियो हुन्छ, आफ्नो के हुन्छ र भन्ने।
अहिले यो उमेरमा दिदी बहिनी कतिको भेट भएर गफ गर्नुहुन्छ नि?
ए अभेद त अब बहिनी जान सकिँदैन क्या, हिँडेर ऊ पनि जान्नन्, ऊ समारोह ल्याइदिए आउँछिन्, म पनि त्यस्तै हो गफ अन्त।
यो 101 वर्षको जीवन जिसक्नुभयो। यो जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? यो दिन मेरो मन साह्रै दुखिया थियो बाबु भन्ने एउटा दिन कुन दिन थियो आमा त?
अब कुन दिन राति कोही नभयो होला, एक्लै भयो होला, आउँछ क्या त्यस्तो। सबैसँग बोल्दा बस्दा बिर्सिन्छ।
त्यसमा सबभन्दा खुसी भएको दिन सम्झाइदिनु न। म यो दिन साह्रै खुसी भएको थिएँ बाबु भन्ने एउटा दिन।
खुसी,
सबभन्दा तपाईँ खुसी भएको दिन।
खुसी भएको दिन त अब अहिले छोरा नाति भए, छोराको बिहा गर्न पाए, फेरि मान्छे लोभी क्या, लोभी। छोरो बिहा गर्न पाए हुँदो भन्यो, नाति भए हुन्थ्यो भन्यो, फेरि त्यो नाति हुर्क्यो, नाति हुर्केपछि फेरि त्यसको बिहा गर्न पाए, लोभी जात हो कि होइन?
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
के सोच्ने, त्यस्तै सोच्ने, आडा लाउने, या आडा लाएर बस्ने।
आफ्नो हिजोको जीवनलाई कतिको सम्झनुहुन्छ?
सम्झिन्छ नि, हिजोको नि सम्झिन्छ, आजको नि सम्झिन्छ।
सम्झनुहुन्छ।
अब हामीले यसो गरेको थियौँ, यस्तो गरेको थियौँ, तिमीहरूले गर्न पाउँछौ भन्नुभयो र।
अब इच्छा के छ नि तपाईँको?
अब इच्छा कस्तो छ?
तपाईँको इच्छा?
अब मेरो इच्छा त कस्तो छ, कसैको बिसन्तक नदेखिकन यत्तिकैमा बुहारीहरूले गुमुत नसोरिकन यति गरेर जान पाऊँ भनेर महाराजीलाई पुकार्यो।
हामी जन्मेको मर्नैको लागि हो, ढिलो चाँडो म पनि मर्छु, तपाईँ पनि मर्नुहुन्छ। यो मर्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिए भन्ने केही छ कि छैन नि?
यस्तो देख्न पाइयो, बाँचियो थियो र देखियो छ, देख्न पाइयो। अब यिनको सन्तकै सन्तक देखेर हामी जान पाए, त्यो भाग्य हो।
अहिले तपाईँको मन कतिको खुसी छ नि?
खुसी छ म।
खुसी छ।
अहिले खुसी भएरै चार भाइ छोराले हेरेका छन्, बुहारीले हेरेका छन्, खुसी छ।
हुन्छ त नि आमा, तपाईँको यत्रो 101 वर्षका भोगाइहरू आमा छोरा एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो? तपाईँ र म त 2-4 दिन सँगै बस्यौँ भने पनि गफ त आइरहेको छन्। त्यही मध्येका केही कुरा कोट्याउने प्रयास गरेँ मैले। तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
अनि राम्रो खुसी लाग्यो। घर कहाँ हो?
मेरो यहीँ पोखरै हो आमा।
यहीँ हो।
खुसी छु भन्नुभएको छ, खुसी हुनुहोला सधैँ, स्वास्थ्य पनि सधैँ राम्रो होस् आमाको, म भगवान्सँग कामना गर्छु।
खुसी नै छ।
101 वर्षकी आमाले आशीर्वाद दिएर बिदा गर्नुहोस् न मलाई पनि। आशीर्वाद दिनुहोस् त आमा।
आशीर्वादको यहाँ छ यो महाराजजी भगवान्को प्रसाद हो। दिन्छु, किन नदिने, आफूले खुसी खुसी भगवान्ले रक्षा गरून्, आँटे ताकेको पुगोस्, रोग वेद नलाओस्, छेद नलाओस्, कसैको हिंसा हेला नभइकन बाँच्न पाऊन्, खुसी खुसीले जिन्दगी जाओस्, जहान परिवारको खुसी हुनु, सबैको खुसी भएर।
आजलाई छुट्टै आमा, नमस्ते।
ल भाइ, प्रसाद।
हस्।